नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्दु गाउँपालिकाबाट। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत र सरकारसम्म निवेदन गर्न चाहन्छु कि अब हेर्नुहोस्, म पनि देशभक्त हुँ। नेपाली जनताहरूको आन्तरिक रूपले बिग्रिँदो शारीरिक स्थिति, आर्थिक स्थिति देख्दा मलाई टिठ लागेर आउँछ। त्यसैले गर्दाखेरि जोसुकैको पैसा बर्बाद भए पनि, स्वास्थ्य भए पनि हाम्रो नेपाल राष्ट्रकै ढिकुटीबाट जानु अर्थ लाग्छ। त्यसमा के छ भने हाम्रो देश नेपालमा अहिले केही वर्ष यतादेखि आधुनिक भोजन, आधुनिक जलपानले गर्दाखेरि अब मानिसहरूलाई चाहिँ झ्याङ्गिसकेको छ, कब्जा गरिसकेको छ। अब होटलदेखि लिएर आफ्नो गाउँघरको प्रीतिभोज, शान्ति भोज, जन्मोत्सव वा कुनै पनि शिरोमणि हुन्छ, त्यसमा जुन गरिएको खर्चले पनि नेपालीको स्थिति हरासमा पुग्छ। अब कर्जा लिएर जन्मदिन मनाउँछ, कर्जा लिएर अरू पर्व तिहार मनाउँछ। बिहे र भोज भतेरमा त कर्जा लगभग धेरै जसोले नै लिन्छन् नै, तर त्यसमा जुन भोजन गराइन्छन्, त्यसमा जुन भोजन गराइन्छ, पुरी, जिलेबी, 5-6 वटा मिठाई, बुनिया, जुन त्यहाँ 2-4 वटा जुन तरकारी बनाइन्छ, चाहे परोर होस्, आलु होस्, लौकी होस्, त्यसमा चाहिँ भोजन बनाउनको लागि घरको दिदीबहिनी महिलाले बनाए जस्तो स्वास्थ्यवर्धक पटक्कै हुँदैन। यसमा चाहिँ के हुन्छ भने अब त्यहाँ कारिगर पैसामा आउँछ, ठेक्कामा आउँछ, पैसासँग मतलब हुन्छ। यत्रो लामो लिस्ट लेखाइदिन्छ, 5 टिन तेल लाग्छ, 10 किलो धनियाँ लाग्छ, यति बेसार, यति नुन लाग्छ, लेखाउँदै जान्छ। मजाले पकाउने बेलामा ठुलो कराहीमा 10 किलो प्याज काटेर सबै मसालाहरू गरेर आधा कराही त मसाला हुन्छ नि, त्यसमा चाहिँ परोरलाई छानेर आलुलाई के के गरेर यति मसालादार बनाउँछ, हेर्दा त अति स्वादिष्ट जस्तो लाग्छ, खाउँ खाउँ जस्तो लाग्छ। त्यो मिस्त्री या कारिगरलाई उसको केही बिग्रिँदैन। अनि उसलाई कसैले भनिदियो भने बडा स्वादिष्ट तरकारी भयो, खुसी लाग्छ। अब तिनीहरूले आफ्नो बिजनेसलाई उचाइमा पुर्याउनको लागि जहरै हालेर पकाए पनि अब त्यसलाई भनिदिने, कारवाही गरिदिने कोही पनि छैन। किनभने समाजमा जो जति ठुला बडा धनधान्य छ, ठुला दरबारका छन्, त्यसकोमा त्यति धेरै मसाला तेल जाँदो रहेछ, दिँदो रहेछ। त्यो टोल समाजको लागि कानुन बनिहाल्छ। गरिब गुरुवा जो सुकुम्बासी जुन छ त्यो ऋण कर्जा उठाएर भोज भतेर प्रीति भोज शान्ति भोज गर्छ। तिनीहरूले त्यतिको नसके पनि त्यही स्तरको अब खुर्सानी मसालाहरू प्रयोग गरी विषाक्त भोजन त्यहाँ सबैको घरमा 200, 400, 500, 700 जना मान्छेले खाना खाँदो रहेछ। त्यहाँबाट नै अब पेटको रोग, पथरीको रोग, सुगर, किडनीको रोग, प्रेसरको रोग, मुटुको रोग, कब्जियतको रोग, पेटको इन्जाइम पावरले पचाउन नसक्ने त्यो भोजन त 24 घन्टा होइन 48 घन्टामा पनि पच्दैन, त्योभन्दा पनि बढी 72 घन्टा लाग्दो रहेछ। तर 72 घन्टामा त एक दिनमा मान्छे 4 पटक खान्छ, कब्जियत छ, निकास भएको छैन, खाँदैछ खाँदैछ। अब त्यो मानिसभित्रबाट सैकडौँ रोगका कीटाणुहरूको जमघट र सङ्गठन बनाए भित्रैबाट सत्यानाश हुने वातावरण हुन्छ। त्यसले सरकार प्रमुखलाई अनुरोध छ। अब र अर्को कुरो फेसन के चलेको छ भने चाउचाउ सबैको घरमा, दोकानमा, कुना काप्चा चुडामुढी त हराउँदै गएको छ, भुजा चामलको हराउँदै गएको छ। अब चाउचाउ स्ट्यान्डर्ड काँटावाला चम्चाले चम्चीले खाँदो रहेछ।
एकदम कुङ्लिङ्ग परेको चाउचाउ हुन्छ। त्यहाँ फाइदा पटक्कै के छैन। वर्षौँदेखि साइन्टिस्टहरूले, अनुसन्धानकर्ताहरूले नखानु, चाउचाउ भनेको सबभन्दा ठुलो खतरनाक हो, प्राणघातक हो, यसलाई नखानु भन्दा भन्दै पनि अब यसलाई रोक्न कोही पनि सक्दैन। त्यसैले सरकार प्रमुखज्यू, अब तपाईँ देशमा चाहिँ तपाईँ जस्तो बलिष्ठ, शक्तिशाली, इमान्दार, कर्मठ सरकार आएको छ, कृपा गरेर यो चाउचाउ लगायत अरू त्यस्ता खालका फुडहरूलाई चाहिँ रोकिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।